नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं र आजको कार्यक्रम लोक-सिर्जनामा अतिथिको रूपमा हामीले निम्त्याएका छौं अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका र पछिल्लो समयमा उहाँले आधुनिक गीत पनि गाउनु भएको छ। मल्टी ट्यालेन्ट पर्सन हुनुहुन्छ। अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका स्मृति गौतम। स्मृति गौतमसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँले गाउनुभएका धेरै गीत सङ्गीतहरू हामी समेट्नेछौँ कार्यक्रम लोक-सिर्जनामा। त्यसैले पनि आजको कार्यक्रम अत्यन्तै विशेष रहनेछ भन्ने अपेक्षामा छौँ। तपाईँले देशबाट विदेशबाट गाउँ सहर बजार समग्रमा तपाईँ जहाँ जहाँ नेपाली हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने र स्मृति गौतमलाई माया गर्नुहुने तपाईँ सम्पूर्ण श्रोताले सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै अब हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा रहनेछौँ। कार्यक्रम लोक-सिर्जनामा आज हामीले निम्त्याएका छौँ अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका स्मृति गौतम। स्मृति गौतमजी, तपाईँलाई स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
धेरै धेरै धन्यवाद छ दाइ, र नेपाली रेडियो नेटवर्कको यो लोकप्रिय कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार छ।
हजुर, अहिले भर्खरै हामीले सुरुवातमै सुनायौँ, केही घण्टा एक दिन पनि भएको छैन चोली भिजायो बद्री पङ्गेनी अनि तपाईँले गाउनुभएको होइन, श्रीकृष्ण छेत्रीले लय तथा शब्द सिर्जना गर्नुभएको यो गीत एक दिन पनि भएको छैन, निकै तात्तातो हामीले प्रसारण पनि गरेका छौँ।
हजुर हजुर हजुर, हिजो साँझ 6 बजे।
यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सुरुवातमै कस्तो भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ छोटो समयमा?
धेरै धेरै छोटो समय भन्दा नि हिजो बेलुका मात्रै हालेको, साँझ मेरै च्यानलबाट हालेको। दाईसँग पहिलो सहकार्य, बद्री दाईसँग पनि पहिलो सहकार्य मेरो यो।
हजुर
छोटो समयमा राम्रो भ्यू त गएको छैन, तर प्रतिक्रिया राम्रै छ, राम्रै हुन्छ भन्ने आशा छ।
हजुर, भर्खरै सुरु भएको छ होइन, पक्कै पनि जति सोच्नु भएको छ त्योभन्दा सफल रहोस्।
हजुर हजुर हजुर, धन्यवाद छ दाई।
कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो गीत हामी केही टुक्का अनि अन्य गीतहरू पनि हामी समेट्नेछौँ होइन।
हुन्छ हुन्छ,
त्योभन्दा अगाडि कार्यक्रमको फर्मेट अनुसार अगाडि बढ्छौँ।
हस्।
बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो बाल्यकाल स्मृति गौतमको, धेरैले जान्न चाहनु भएको छ।
मैले आजभन्दा पहिला पनि भन्दै आएको कुरा यो, म जन्मिएको चाहिँ सिन्धुपाल्चोक, म एसएलसी दिनुजेलसम्म सिन्धुपाल्चोकमै हुर्केको। त्यस पछाडि हजुर, त्यसपछि सिन्धुपाल्चोकको अहिलेको इन्द्रावती गाउँपालिका, त्यति बेला बाँडे गाउँ गाविस, मेरो घर चाहिँ त्यहीँ हो, त्यहीँबाटै
सिन्धुपाल्चोक। हजुर, एसएलसी पास गर्नुभयो, त्यसपछि काठमाडौँ आनिनुभयो।
हजुर काठमाडौँ हानिदिनु भयो।
त्यति बेला गीत सङ्गीतमा कतिको रुचि राख्नुहुन्थ्यो?
म बाल्यकालदेखिबाट बच्चैदेखिबाट गीत सङ्गीतमा चाहिँ रुचि राख्ने मान्छे। मेरो बुवाले पनि भजनहरू एकदमै धेरै गाउनुहुन्थ्यो, अनि बुवाले गाएको सुन्दा सुन्दा मलाई पनि बुवाकै पछि लाग्ने अवसर मिल्यो।
हजुर हजुर,
अनि यस्तो दोहोरीहरू, यस्तो कम्पिटिसनहरू हुन्थ्यो गाउँमा, स्कुलमा पनि प्रतियोगिताहरू हुन्थ्यो। अनि विशेष गरी चाहिँ म रत्यौलीबाट आएको गायिका।
रतौलीमा पुग्नुहुन्थ्यो, महिलाहरूले रमाइलो गर्ने कार्यक्रमबाट।
गाउँमा जसको बिहे भए पनि मलाई चाहिँ सम्झिनुहुन्थ्यो। अनि केटी केटी नै दोहोरी चल्थ्यो हाम्रो, मजाले दोहोरी चाहिँ बच्चैदेखिबाट गाउँथेँ।
ए
तर विशेष गरी चाहिँ म रत्यौलीबाट आएको गायिका।
हजुर, कति वर्षको उमेरदेखि गीत गुनगुनाउन थाल्नुभयो त्यो रतौली कार्यक्रममा पनि?
म त 10-11 वर्षदेखि नै होला सायद।
कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो त्यति बेला?
चलेको गीतहरू अब जुन आउँछ नि बजारमा दोहोरी गीतहरू हो विशेष गरी चाहिँ हजुर।
त्यति बेला तपाईँले गाउँदाखेरि?
अनि जुन गीत आउँछ त्यही गीत, नमराज दाईहरूको गीतहरू, घमेश दाईको गीतहरू, रेशम दाईको गीतहरू।
भनेपछि चलेकै दोहोरीहरूमा तपाईँले दोहोरी गाउनुहुन्थ्यो महिला महिला मिलेर।
हजुर हजुर, अब सबैले सुन्ने र झ्याप्प गाइहाल्न सक्ने गीतहरू जुनसुकै आए पनि गाइन्थ्यो।
हजुर, भनेपछि बच्चै 10-11 वर्षकै उमेरदेखि लगभग गीत सङ्गीतप्रति मोह जगाउँदै आजसम्म आइपुग्नु भएको छ।
मलाई पहिल्यैदेखि गीत गाउन मजा लाग्थ्यो। अनि काठमाडौँ पनि म गायिकै बन्छु भनेर त आएको होइन। एसएलसी दिइसकेपछि पहिल्यैदेखिको अब सबैजना एसएलसी दिएपछि चाहिँ काठमाडौँ नै बस्ने भन्ने हुन्थ्यो सबैजनाको, र म पनि काठमाडौँ नै बस्ने भनेर आउँदाखेरि दोहोरी लाइनबाट चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु भएको।
हजुर, दोहोरी पनि प्रत्यक्ष दोहोरी, प्रतिस्पर्धात्मक दोहोरी हुन्छ, सँगसँगै दोहोरी साँझमा पनि होइन दोहोरी गीत गाउन धेरै सिकेर आउनु भएको कलाकारहरू पनि हुनुहुन्छ। तपाईँ दोहोरी प्रतियोगिताबाट आउनुभयो कि दोहोरी साँझमा आबद्ध भएर आउनुभयो?
मेरो सुरुवात चाहिँ दोहोरी साँझबाटै भएको हो। म प्रतियोगितामा पनि गएको छु, महोत्सवहरूमा पनि गएको छु, धेरैवटा प्रोग्रामहरूमा गएको छु, तर मेरो सुरुवात चाहिँ दोहोरी साँझबाटै भएको।
भनेपछि प्रतिस्पर्धात्मक प्रत्यक्ष दोहोरीमा पनि सहभागिता जनाउँदै आउनुभयो र विशेष गरेर प्रवेश चाहिँ दोहोरी साँझबाट, कुन दोहोरी साँझबाट प्रवेश गर्नुभयो?
धेरैवटामा म दोहोरी साँझबाटै गरेको। 67 साल म एसएलसी दिएको, 67 साल, 67 सालबाट काठमाडौँ छिरेको। 67 सालैदेखिबाट यता जोरपाटीमा साली नदी दोहोरी साँझ भन्ने थियो।
साली नदी।
हजुर, अहिले चाहिँ छैन। सिन्धुपाल्चोकै दाइहरूले खोल्नु भएको रहेछ। त्यहाँनिर हेर्न जाने क्रममा गीत गाइयो, त्यसपछि त्यहाँनिर पनि स्टाफ चाहिएको रहेछ। अनि यतिको भएपछि हुन्छ भनेर मलाई त्यहाँनिर काम गर्न आउनलाई अनुरोध गरियो। त्यहीँबाट मेरो सुरुवात भएको हो।
हजुर, भनेपछि तपाईँ कार्यक्रम दोहोरी साँझमा हेर्न जानुभएको थियो, तर तपाईँको प्रस्तुति देखेर त्यहाँको साउजीहरू खुसी हुनुभयो होइन, जसले गर्दा तपाईँ त्यहीँ आबद्ध हुनुभयो
हजुर हजुर हजुर। तर त्यहाँभन्दा अगाडि चाहिँ धेरैवटा दोहोरीमा यतिको गाउने मान्छे दोहोरीमा गर्नुपर्छ चाहिँ भन्नुहुन्थ्यो। दिदी पनि हुनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो। तर धेरैवटा दोहोरीहरूमा काम खोज्न जाँदाखेरि चाहिँ नकारेको, मलाई हुँदैन यति यस्तो मान्छे भनेको चाहिँ धेरैवटा थियो। तर त्यहाँनिर चाहिँ भाग्यले साथ दिएको भन्नुपर्छ मलाई, हेर्न जाँदाखेरि नै काम पाइयो।
हेर्न जाँदाखेरि। हजुर, पहिलो पटक प्रत्यक्ष दोहोरीमा दोहोरी साँझमा प्रवेश गरिसकेपछि कुन दोहोरी भाकामा दोहोरी गीत गाउनुभएको थियो?
पहिलोचोटि दोहोरीमा काम गर्नै जाँदा भन्दाखेरि पनि म दोहोरी हेर्नलाई यता बानेश्वरमा कस्तुरी रोदी गर्थ्यो। अनि हजुर, त्यहाँनिर चाहिँ म हेर्न गएको थिएँ।
कस्तुरी,
त्यति बेला चाहिँ प्रदीप रोक्का दाई स्टेजमा काम, हजुर एकदमै धेरै म मान्छु उहाँसँग, धेरैवटा कामहरू सहकारीहरूसँगै गरेको छु दाईसँग।
लोकप्रिय गायक, सर्जक, मोडल पनि होइन,
प्रदीप रोक्का दाई चाहिँ स्टेजमा काम गर्नुहुँदो रहेछ। अनि म चाहिँ हेर्न गएको उहाँसँग हो। पहिलोचोटि काठमाडौँ आएर दोहोरी साँझमा छिरेर माइक समातेर गीत गाएको मैले उहाँसँग, चाङ्गु नारायण थान गएको थिएँ मैले दाईसँग।
दोहोरी गाएको उहाँसँग।
हजुर, त्यसपछिको चाहिँ याद भएन मलाई कुन गाएँ भनेर चाहिँ।
त्यसपछि त अब अहिलेसम्म गाइरहनु भएको छ
त्यो चाहिँ म त्यो पल चाहिँ मैले कहिले पनि भुल्दिनँ। प्रदीप दाईसँग पहिलोचोटि यो त यति यति कसरी गाउँती बाई भन्नुहुन्छ क्या प्रदीप दाईले पनि भेट्दाखेरि पनि।
प्रदीप।
चाङ्गु नारायण थान गएको, प्रदीप दाईसँग गएको कस्तुरी रोदी घर
हजुर, हामी यति बेला उहाँलाई पनि सम्झन चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ प्रदीप रोकालाई होइन।
सम्झिन चाहन्छु। एकदमै
र अब तपाईँले पछिल्लो समयमा अहिलेसम्म आइपुग्दाखेरि धेरै गीतहरूमा आवाज सजाउनु भएको छ, धेरै गीत सङ्गीतहरूले चर्चा परिचर्चा कमाएका छन्, जसमध्ये तपाईँले गाउनुभएको सालको पात हेमाया टपरी दुना भन्ने अत्यन्तै मन पराइयो होइन, सँगसँगै लगभग गीतहरूले चर्चा परिचर्चा कमाइरहेका छन्।
हजुर। स्मृति गौतम पनि यो काँड क्षेत्रमा छ है, यो फिल्डमा छ, दोहोरी गाउने गायिका एउटा स्मृति गौतम पनि छ भनेर चिनाएको गीत चाहिँ सालको पात टपरी दुना नै हो। र यो गीत बनाएर मलाई दिनुहुने सरोज लामिछानेलाई म अहिले पनि धेरै नै सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु।
हजुर, कुशल सञ्चारकर्मी पनि, गायक पनि, सर्जक पनि सरोज लामिछानेज्यूलाई हाम्रो तर्फबाट पनि सम्मान छ।
हजुर हजुर, सबै कुरामा पोख्त व्यक्तित्व।
यो गीतसँग कसरी जोडिनुभयो सालको पात हेमाया?
म दोहोरीमै काम गर्थेँ। मैले सालको पात गीत गर्ने बेलामा 4-5 वटा भन्दा बढी नै गीत गाइसकेको थिएँ, तर दर्शकहरूले मलाई चिन्नु भएको थिएन।
हजुर,
सरोज दाई र म सँगै काम गर्थ्यौँ सालघारी रोदी घरमा। अनि एउटा गीत गर्नु पर्यो दाई भनेर भने, त्यसपछि दाईले एउटा गीत छ नि त गरौँ न त, गर्ने हो भन्नुभयो। अनि अडियो गऱ्यौँ। अडियो गरेको एक वर्षसम्म भिडियो नगरिकन राखेको कि त्यति बेला।
यो गीतको।
हजुर, त्यति बेला दोहोरीमै काम गरेर कति नै कमाइन्थ्यो र अनि यो फिल के छ, कति खर्च हुन्छ हजुरलाई पनि थाहा छ।
हजुर
अनि एक वर्षसम्म होल्ड गरेर अब गरौँ भनेको गर्ने कि नगर्ने कि कसरी गर्ने भन्ने हुँदा हुँदै भिडियो भयो। भिडियो हुँदाखेरि अब यो चल्छ कि चल्दैन होला, के होला भन्दा भन्दै गीतले राम्रो बजार पायो। कहाँबाट हाल्ने भन्ने च्यानलको पनि टुङ्गो थिएन त्यति बेला।
अनि फेरि त्यति बेला त्यो बिहानको कार्यक्रम आउँथ्यो नि, सङ्गीत संस्कार कि के समथिङ, हो त्यो गीत त्यहाँनिर एउटा गीत बजाएको पनि कति धेरै पैसाहरू लिनुहुन्थ्यो त्यति बेला, 45,000 भन्नुहुन्थ्यो त्यति बेला।
हजुर हजुर हजुर, प्रोमोमूलक कार्यक्रमहरू होइन टेलिभिजनमा पछिल्लो समय धन्नै 50,000 जति एक मिनट 45-50 हजार लाग्थ्यो। हजुर,
अनि बिन्दवासिनी म्युजिकबाट हाल्ने गीत भन्नुभयो सरोज दाइले। बिन्दवासिनी म्युजिकले 3 महिना बजाइदिन्छु रेडियोमा, त्यसपछि आएको जति आउँछ युट्युबबाट त्यो 15% दिन्छु भनेर हामीले सहमति गरेर अनि त्यसपछि गीत बजारमा आएको।
एग्रिमेन्ट गर्नुभयो।
त्यति बेला 45,000 रुपियाँ 1 मिनट बजाउँदाखेरि तिर्नुभन्दा 3 महिना बजाइदिन्छु भन्दा म त ओहो भएको थियो।
हजुर
त्यसरी आएको यो गीत चाहिँ हामीले त्यसरी ल्याएको।
हजुर, त्यसरी ल्याउनु भएको बजारमा एक वर्ष रेकर्ड गरिसकेपछि रोकिएको गीत होइन,
हजुर हजुर, गरेर अडियो विवादमा पनि आयो गीत, हजुरहरूलाई पनि थाहा छ। अनि त्यसपछि भिडियो भएर मेरो जुनसुकै गीत जुन अलिक गीत चर्चा पाएको छ, प्राय एक दुईटा गीत विवादमै आएको छ।
त्यो सफलता हासिल गर्नु रहेछ र होइन अनेकौँ।
त्यो बुझेर हो नबुझेर हो या के हो थाहा छैन, तर जब मान्छेहरूले विवाद गर्नुहुन्छ तब फेरि मलाई चाहिँ शुभकामना आशिष दिएको जस्तो लाग्छ भइरहेछ।
हजुर, त्यसले गर्दा फाप्छ। हजुर, फाप्दो रहेछ, फाप्दो रहेछ।
अल्लारे माया पनि त्यस्तै भयो, राम्रै गएछ, राम्रै चल्यो, मान्छेहरूले मन पराउनु भयो।
हजुर,
सालको पातलाई पनि त्यस्तै गर्नुभएको थियो, टु पनि निकालेको
अल्लारे माया त टु पनि निकाल्नुभयो होइन। हजुर, अहिलेसम्म हामीले सर हेर्दाखेरि पनि झन्डै 45 लाख भन्दा धेरैले हेरिसक्नु भएको छ सालको पात हे माया होइन, लगायत धेरै गीतहरू तपाईँले गाउनुभएका।
सालको पात हो। हजुर, काँड क्षेत्रमा युट्युबमा आएको गीतहरू मैले त्यति बेला गीत गर्दाखेरि अब सबै अग्रजहरू हुनुहुन्छ सबैजना, अब नमराज दाईलाई नचिन्ने मान्छे भएन, गमेश दाई उता रेशम दाईहरूलाई नचिन्ने मान्छे भएन। त्यति बेला युट्युबमा उहाँहरूको गीत भन्दा पनि धेरै भ्यू गएको गीत चाहिँ सालको पात थियो त्यति बेला।
हजुर, धेरैले हेरिएको गीतको रूपमा पनि। हजुर हजुर,
अहिले त सबै गीतहरू चर्चामै छ।
अब सबै हजुर काठे पश्चिमी सबै लगभग सबै ठाउँमा पुगेको हुन्छ होइन।
हजुर हजुर,
तर पनि अहिले पनि लगभग 45 लाख भन्दाले धेरैले हेरिसक्नु भएको छ, अझै हेर्ने क्रम जारी छ।
लाग्ले हेर्नु भएको छ, यहाँहरूप्रति आभारी छु।
हजुर हजुर, भनेपछि तपाईँको पहिलो गीतको कुरा गरौँ र समग्रमा तपाईँले जति पनि गाउनुभयो 3-4वटा गीतहरू हामी श्रोतालाई अनि दर्शकलाई प्रत्यक्ष रूपमा सुनाउँछौँ अहिले यति बेलाको आवाजमा।
हुन्छ, मेरो पहिलो गीत चाहिँ 68 साल 69 सालतिर गरेको गीत हो। त्यति बेला भिडियोको जमाना थिएन, भिडियो निस्केको थिएन, बल्ल बल्ल युट्युब आउन आउन मात्र आँटेको थियो।
हजुर
अडियो थियो, अडियो पनि साइड ए साइड बी भन्ने थियो त्यति बेला।
हजुर, दुईवटा गीत रेकर्ड हुन्थ्यो, 20-20 मिनटको जस्तो हुन्थ्यो।
हजुर, 23 मिनट कि 27 मिनटको छ मेरो पहिलो एल्बमको गीत।
हजुर 20 मिनटभन्दा बढी। हजुर,
त्यो चाहिँ भाग्य फुट्या छ भन्ने एल्बम।
त्यहाँबाट तपाईँको औपचारिक रूपमा गायन यात्रा सुरु भयो।
हजुर, स्टुडियोमा पहिलोचोटि छिरेको भाग्य फुट्या छ गीत रेकर्ड गर्नको लागि।
कसले गाउनुभएको थियो अनि कसले बनाउनु भएको थियो यो पहिलो गीत?
यो चाहिँ रामकुमार नेपालीले बनाउनु भएको गीत, उहाँले र मैले गाएको।
हजुर, उहाँलाई उच्च सम्मान व्यक्त गर्दै यो पहिलो गीत तपाईँको जुन गीतबाट औपचारिक रूपमा स्मृति गौतमको गायन यात्रा पनि सुरु भयो होइन?
धन्यवाद छ उहाँलाई। हजुर, होइन मलाई स्मृति गौतम गायन यात्रा चाहिँ दोहोरी साँझबाटै सुरु भएको भन्नुपर्छ, तर औपचारिक रूपमा चाहिँ भाग्य फुट्या छ।
होइन, यात्रा सुरु भयो औपचारिक रूपमा होइन त? हजुर, त्यहाँबाट।
त्यो चाहिँ अडियो मात्रै छ, भिडियो छैन, अहिलेसम्म पनि बनेको छैन।
हजुर, ठिकै छ, हामी एक टुक्का यो पनि सुन्छौँ अनि केही गीतहरू सालको पाता हेमाया त अब सुन्नै पर्यो होइन, लगायत 3-4वटा गीतहरू तपाईँकै चोइसमा हामी सुन्छौँ अब।
हजुर, हुन्छ, हस्। पहिलो एल्बमको भन्नुभयो है, रामकुमार नेपालीले बनाउनु भएको, उहाँलाई धन्यवाद छ, पहिलो स्टुडियोमा छिर्ने अवसर दिनुभएको थियो। अहिलेको लागि एक गीत बिर्सिएँ कि सम्झिँदैछु कि के छ, म हजुरहरूलाई सुनाउन चाहन्छु, सम्पूर्णलाई सुनाउन चाहन्छु।
ठिकै छ। हजुर
कालले पनि लैजान छुटायो छुटायो, किन मेरै भाग्यलाई फुटायो, अब मेरो जिउनुको आधार टुट्या छ, तिमलाई आफ्नो बनाउने कर्मैमा रहेनछ, आफ्नो त के गर्नु भाग्य फुट्या छ, आफ्नो त के गर्नु भाग्य फुट्या छ। धन्यवाद।
हजुर, पहिलो गीत भाग्य फुट्या छ।
हजुर, मलाई फेरि पनि 67 68मा फर्काइदिनु भएकोमा यहाँलाई फेरि धन्यवाद छ।
हजुर हजुर, पक्कै पनि त्यो हामीले बिर्सन पनि हुन्न होइन, जुन गीतबाट तपाईँको औपचारिक रूपमै गायन यात्रा सुरु पनि भयो रेकर्डिङको हिसाबले।
हजुर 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 हजुर, मैले यो बिर्सिन्न, मैले पहिलो गीत बिर्स्यो भने, पहिलो गीतै बिर्स्यो भने त अन्तिम गीत कसरी सम्झिन्छ।
हजुर, भिडियो बनाउन नपाए पनि होइन। हजुर हजुर पक्कै पनि। त्यसपछि कुन सुनाउनुहुन्छ? 2-3वटा गीतहरू सुन्छौँ हामी।
मैले दोहोरी मात्र नभएर पछिल्लो समयमा आधुनिक गीत पनि रेकर्ड गरेको छु। विशाल सिटौला र मेरो आवाजमा सजिएको छ र स्मृति गौतम युट्युब च्यानलबाट आएको छ। रामकृष्ण थापाले लय शब्द एरेन्ज गर्नुभएको छ। त्यही गीत छोटो सुनाउँछु म।
हजुर
रहर लाग्दो रहेछ हरेक कुराहरूको।
हजुर,
दोहोरी गीत गाउँदा गाउँदै यसो आधुनिक गीत पनि गाउँ, फरक बिट मैले गाउँदा
फरक बिटको गीत गाम भन्ने सोच भयो र स्वर पनि त्यो किसिमको म्याच भएछ। हामीले युट्युबमा पनि सुन्यौँ, सुन्न त होइन, हजुर सुनेका छौँ।
सुन्नु, धन्यवाद छ हजुरलाई पनि।
हजुर हजुर
त्यही गीत सुनाउँछ है त हजुरको लागि, अहिले सबैको लागि। रुनु नै रहेछ, टाढा हुनु नै रहेछ, आजैको साँझ अन्तिम मायालु। हिजो भेटिँदाको त्यो पल सम्झे, आज छोटिँदाको त्यो पल सम्झे, माया त खहरे भेल सम्झे, माया त खहरे भेल सम्झे। रुनु नै रहेछ, टाढा हुनु नै रहेछ, आजैको साँझ अन्तिम मायालु। धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद छ। जुन लोकगीतहरू गाइरहँदाखेरि र आधुनिक जुन गीत गाउनु भएको छ यो गीत होइन, अन्तिम मायालु, कतिको गाह्रो हुँदो रहेछ, कतिको समस्या पर्यो अथवा परेन, कस्तो भयो?
हजुर, यस्तो म अहिले जति म 67 सालबाट अहिलेसम्म 81 सालसम्म जति छु, मैले चाहिँ गीत सङ्गीत सिकेको छैन अहिलेसम्म। जति मैले भगवान्ले दिनुभयो, जति मैले गरेँ सबै यो प्राकृतिक नै हो।
जे दिनुभयो भगवान्ले दिनुभयो। हजुर,
अनि म दोहोरीमा 67 सालदेखि रेगुलरै छु। के अरे यो कोरोनामा बिचमा ग्याप भयो, त्यसपछि त्यति ग्याप मात्र हो, नभए लागि नै परिरहेको छु।
दोहोरी साँझ पनि छोड्नु भएको छैन,
हजुर छैन, म दोहोरीमा चाहिँ दोहोरी मात्रै नभएर, काठे गीत मात्रै नभएर सालैजो पनि गाउँछु, कहिलेकाहीँ देउडा पनि गाइदिन्छु, कौडा पनि गाउँछु र दोहोरीमा अफर आइरहँदाखेरि आधुनिक गीत पनि गाउँछु।
पश्चिमीले पनि। हजुर, सबै प्रकारका गीतहरू गाउनुहुन्छ।
गाउँदाखेरि त्यो नमिल्न सक्छ, लय नमिल्न सक्छ, खिड्काहरू अलि धेरै नहुन सक्छ, तर त्यति धेरै गाह्रो चाहिँ भएन
हजुर हजुर हजुर, रेकर्डिङ गर्दाखेरि अलिकति रियाज बढी गर्नु पर्यो होला होइन?
पर्ने रहेछ। तर रियाज पनि नगरिकन गाएँ मैले यो गीत चाहिँ।
गर्नु भएन। हजुर, सजिलै गाउनुभयो
अलिकति दोहोरी जस्तो चाहिँ नहुने रहेछ, फरक कुराहरू पनि अनुभव भयो, तर त्यति धेरै गाह्रो चाहिँ भएन।
केही न केही। हजुर
जे होस् दोहोरी जस्तो भएन, त्यति मात्रै हो।
हजुर, अब अर्को कुन सुनाउनुहुन्छ?
अब मैले सालको पात टपरी दुनालाई त बिर्सिनै हुन्न, त्यसलाई बिर्सिनै हुन्न।
यो त सुनाउनै पर्यो होइन?
त्यही गीतबाटै स्मृति गौतम भनेर चिनिनु पाएको छु, हजुरहरूसँग यसरी जोडिनु पाएको छु। त्यही गीतलाई एकचोटि गुनगुनाउँछु।
हजुर
पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए है तिमी मेरो कलेजी छेउ कुना।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अत्यन्तै सफलता हासिल गरेको काठे भाकाको रूपमा अत्यन्तै मन पराइएको होइन, अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै नेपाली दर्शक श्रोताले मन पराउनु भएको छ।
हजुर, यतिसम्म भयो कि सालघारी रोधी घर उमा श्रेष्ठ दिदीको छ, अहिले पनि छ, थियो।
हजुर,
त्यहीँ काम गर्थ्यौँ म अनि सरोज दाई पनि। दाईले त्यति बेला छोड्नु भएको थियो क्या, रेगुलर 7-8 चोटिसम्म अफर आउने दिनमा, अनि गाएको गाई गर्नु पनि, अनि नसुन्ने मान्छेहरू पनि हुनुहुन्थ्यो नि त।
दिनमै फेरि तपाईँले नै गाउनु पर्ने होला
जसले गाए नि हुने हुनलाई त कसैले फेरि गीत अफर गर्ने मान्छे नचिन्ने पनि हुनुहुन्थ्यो।
ओरिजिनल गाई। हजुर
अनि सबै गीत त्यही गीत मन पराउने मान्छे पनि आउँछ भन्ने हुन्न नि त।
हजुर,
अनि अरू आउने कस्टमरले चाहिँ के भन्नुहुन्थ्यो, यो दोहोरीमा अरू गीत बज्दैन योभन्दा बाहेक, त्योसम्म भन्नुभएको थियो क्या।
त्यतिसम्म अफर आउँथ्यो।
त्यतिसम्म चाहिँ भएको थियो। खुसी लाग्छ, गर्व लाग्छ आफूले गरेको काम।
हजुर हजुर, अत्यन्तै मन पराइएको गीत हो।
हजुर,
र त्यसै गरी हामी उहाँलाई पनि जुन सालघारी दोहोरी साँझकी सञ्चालिका एवं कुशल गायिका दिदी उमा श्रेष्ठलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र सँगसँगै अहिले पछिल्लो समयमा गाउनुभएको एउटा गीत सुन्छौँ।
उमा श्रेष्ठ।
अब
अब तीजको हाराहारीमा छौँ हामी सबैजना चेलीहरूलाई तीजको शुभकामना छ। तीज राम्रोसँग मनाउनु होला। आउन त पछिल्लो समयमा धेरै उत्सृङ्खल गीतहरू पनि आएको छ।
विकृति विसङ्गतिहरू धेरै छन् गीत सङ्गीतमा।
हजुर हजुर, अब जो संस्थाको मेन ठाउँमा बस्नु भएको छ उहाँहरूकै गीतहरू विवादमा आइरहेको छ। हामीले गरेको गीतहरू हेर्ने फुर्सद पनि छैन होला यहाँहरूलाई।
हजुर
सबैजनाले निहालिदिनु होला। स्मृति गौतम च्यानलबाटै तीजको गीत मैले हिजो मात्र ल्याएको छु, हाम्रो टिमले ल्याएको छौँ। बद्री पङ्गेनी दाईसँग पहिलो सहकार्य गर्ने अवसर मिल्यो, श्रीकृष्ण दाईसँग पहिलो सहकार्य गर्ने अवसर मिल्यो। म त्यही गीत एक टुक्का गुनगुनाउँछु।
हजुर, पक्कै पनि उहाँहरूसँग जुन सहकार्य गर्नुभएको छ लोकप्रिय कलाकार बद्री पङ्गेनी अनि श्रीकृष्ण छेत्रीसँग, उहाँहरूसँग एकदमै फापुस यो गीतले एकदमै चर्चा कमाओस्।
हजुर
सफलताको शुभकामनासँगै हामी एक टुक्का सुन्छौँ।
भन्ने आशा छ। हस्, पहिलोचोटि यो पश्चिमेली टाइपको तिजको गीत पहिलोचोटि रेकर्ड गरेको। श्रीकृष्ण दाईले राम्रो भएको छ, अब पश्चिमेली पनि खानुपर्छ है, काठमा मात्र होइन भन्नुभएको छ।
हजुर
दाईको यो आशीर्वाद लागोस्। बद्री दाईसँग सहकार्य गर्न पाउँदाखेरि धेरै नै खुसी छु। यही गीत गुनगुनाउँछु म हजुरहरूको लागि।
हजुर
हे सुनेकी थिएँ राम्रो गीत गाउनुहुन्छ रे, सुनेकी थिएँ राम्रो गीत गाउनुहुन्छ रे, आउनु होला हजुरलाई नि निम्त छ है भरे, चोली भिजायो बतासे पानीले चोली भिजायो, बतासे पानीले चोली भिजायो, पल्ला रे कान्छाले किन गिजायो, पल्ला रे कान्छाले किन गिजायो, पल्ला रे कान्छाले किन गिजायो।
हजुर, धेरै धेरै धन्यवाद। धेरैभन्दा धेरै सफलताको शुभकामना चोली बिजायोलाई।
हजुर धन्यवाद छ।
र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कार्यक्रम लोक-सिर्जनामा अत्यन्तै लोकप्रिय गायिका स्मृति गौतम र आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ केसबुक आयुर्वेदिक हेयर ओइलले। विभिन्न जडीबुटीहरूको मिश्रणयुक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केसबुक आयुर्वेदिक हेयर ओइललाई प्रयोग गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9801358710, 9864922604 मा सम्पर्क गर्न सक्नुहुनेछ। अब तपाईँले आफैले पनि युट्युब च्यानल सञ्चालन गर्नुभएको छ स्मृति गौतम, होइन?
हजुर हजुर,
कस्तो भइरहेछ त?
राम्रै छ। कति 2 वर्ष जति बल्ल हुँदैछ, 2-3 वर्ष भयो होला। म सबैले भन्नुभयो स्मृति गौतम जस्तो मान्छेले च्यानल नखोल्ने भनेर सबैजनाले धेरैजनाले भन्नुभएको भएर 3 वर्ष जति भयो।
हजुर, 2 वर्ष अगाडि आफ्नै नाममा 3 वर्षको हाराहारी भयो स्मृति गौतम युट्युब च्यानल सञ्चालन गर्नुभएको छ।
हजुर 3 वर्ष जति भयो होला। हजुर आफ्नै नाममा हजुर 8-9वटा गीत पनि हालिसकेको छु।
अहिले पछिका गीतहरू हजुर,
सबै रेकर्डिङ नै छ, रेकर्डिङ गीतहरू छ, लाइभ दोहोरीहरू चाहिँ हालेको छुइनँ मैले। विवाद पनि आउने लाइभ दोहोरीहरू, हाम्रो गीत किन नसोधी गाइस, हामीलाई चाहियो भन्ने त्यस्तो भएको, त्यो भएर सकेसम्म आफ्ना गीतहरू हालौँ।
भाकामा समस्या होइन, कपिराइटको समस्या, आफ्ना गीतहरू मात्रै।
अझ अरूको गीत पनि हाल्न दिनुहुन्छ भने हाल्ने, तर रेकर्डिङ मात्र हाल्ने भनेर चाहिँ अहिलेसम्म 8-9वटा मात्रै छ च्यानलमा गीत चाहिँ।
हजुर हजुर, आर्थिक पाटोबाट कतिको लाभ भइरहेछ त?
हजुरलाई थाहा नै छ नि युट्युबको विषयमा, तर त्यति धेरै त छैन, तर अलिअलि अलिअलि आएको छ।
हजुर, जुन पर्सनल रूपमा गायक गायिकाहरूले सबैले खोल्नु भएको छ लगभगले होइन, तर खोल्दाखेरि कतिको प्लस पोइन्ट छ?
हजुर
जस्तो अब अन्य च्यानलहरूको हामीले सब्सक्राइब्स पनि हेर्छौँ भने होइन, कुनै च्यानलहरूको धेरैभन्दा धेरै भएको हुन्छ, जसले गर्दाखेरि बुस्ट गर्न पनि आवश्यक नपर्ने हुन्छ, प्रचार प्रसार बढी हुन्छ नि त।
हजुर
तर अहिले पछिल्लो समयमा होइन, आफ्नो गीत आफैबाट आफ्नै च्यानलबाट राखौँ भन्ने कुरो पनि हुन्छ। कस्तो लागिरहेछ त तपाईँको अनुभवको हिसाबले?
एउटा कलाकार भइसकेपछि अरूको च्यानलमा गीत हाल्नु लगाउनु, हालिदिनुहोस् न, हालिदिइसक्दाखेरि पनि कसैले त फेरि 50-50 भन्छन्, कोही कोही सबै आफैलाई भन्छन्।
हजुर, खर्च गरिसकेपछि आफ्नो खर्च हुन्छ
आफू एउटा गीत गर्नलाई कम्तीमा पनि 1.5-2 लाख त नर्मली नै लाग्छ होइन, नर्मली त्यति त लागि नै हाल्छ।
कम्तीमा। हजुर
अनि त्यति धेरै खर्च गरिसकेर अरूको च्यानलमा गीत दिएर फेरि अरूलाई नै किन खुवाउने? यत्रो वर्ष दुःख गरेको, यही गीत सङ्गीतमा दुःख गरेको केही हुन्छ भनेर न त हो होइन, थोरै आए पनि आफ्नै च्यानलमा आओस् बरु भनेर त्यो किसिमले चाहिन्छ नै।
हजुर, त्यो किसिमले सञ्चालन गर्नुभएको छ।
एउटा गायक अथवा गायिकालाई सबै कुराहरू आफ्नै पर्सनल भएको राम्रो पनि हो नि त, त्यो हिसाबले
हजुर, जसले गर्दाखेरि स्मृति गौतमले पनि च्यानल सञ्चालन गर्नुभएको छ।
खोलेको च्यानल खोलेको। हजुर
सँगसँगै तपाईँ दोहोरी साँझमा आबद्ध छु भनेर भनिरहनु भएको छ। दोहोरी साँझबाटै तपाईँको यात्रा पनि साङ्गीतिक यात्रा अगाडि बढ्यो होइन, र सँगसँगै आफैले पनि सञ्चालन गर्नुभएको छ अहिले पछिल्लो समयमा पनि होइन।
हजुर पछिल्लो भन्दा पनि मैले 6 वर्षसम्म, 6 वर्ष अगाडिदेखिबाटै दोहोरी साँझमा त म 13-14 वर्ष, 14 वर्ष 15 वर्षै भइसक्यो दोहोरी साँझमा कार्यरत त, तर आफैले सञ्चालन गरेको चाहिँ 7 वर्षदेखि दोहोरी साँझमै छु, आफैले सञ्चालन गरेर आएको छु।
दोहोरी साँझ लामो समयदेखि नै आबद्ध हुनुहुन्छ दोहोरी साँझमा कार्यरत, तर सञ्चालिकाको हिसाबले हजुर अहिले स्वर्णिम दोहोरी साँझ।
हजुर स्वर्णिम रोदीघर दोहोरी साँझ, यहाँनिर यो बिजुली बजार पुलभन्दा ठ्याक्कै बुद्धनगर साइडमा छ।
हजुर, पक्कै पनि कार्यक्रम लोक-सिर्जनामा आइरहँदाखेरि अब स्मृति गौतमसँग प्रत्यक्ष रूपमा दोहोरी गीत गाउन चाहनुहुन्छ भने पनि त्यहाँ आउन सक्नुभयो, स्वर्णिम रोदीघर।
म 2 महिना जति भयो अहिले त्यता। एकदमै पूर्ण पारिवारिक वातावरणसँगै, मिठा मिठा परिकारसँगै, राम्रा राम्रा कलाकारहरूसँगै स्वर्णिम दोहोरी साँझमा मलाई भेट्न सक्नुहुनेछ।
हजुर,
यहाँहरूले मलाई कहाँ होला कहाँ होला स्मृति गौतम हरायो पछिल्लो समयमा भन्ने कुराहरू पनि भइरहेको छ।
गीतहरू अलिक कम कम आइरहँदाखेरि होइन?
त्यो हिसाबले म हराएको छैन, कार्यरत स्वर्णिम दोहोरी साँझमै छु। गीत सङ्गीतहरू बिस्तारै बिस्तारै आउँदैछ। मलाई भेट्न चाहनुहुन्छ प्रत्यक्ष रूपमा भने स्वर्णिम रोदीघर, बानेश्वर बिजुली बजार पुलनेरी आउनुहोला भन्न चाहन्छु।
हजुर, पक्कै पनि स्मृति गौतमसँग प्रत्यक्ष दोहोरी गीत गाउन पनि सक्नुहुनेछ त्यहाँ आएर स्वर्णिम रोदीघर होइन?
सक्नुहुनेछ। अच्छा,
र अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा त विकृतिहरू जिम्मेवारी व्यक्तिहरूले पनि अब त्यो किसिमको विकृतिपन भित्राइरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। अहिले दोहोरी साँझमा पनि केही विकृतिपन आएका हुन् कि भनेर पनि प्रश्नहरू आइरहेका छन्। यस विषयमा तपाईँको आफ्नो अनुभव, तपाईँ आफै स्वयं गायिका होइन, के भन्नुहुन्छ?
हजुर हजुर, त्यो चाहिँ एकजनाले गल्ती गर्दाखेरि धेरैजनालाई मुसिन्छ त्यो विषय, त्यो पाटोभित्र। विकृति केलाई भन्ने भन्ने कुरा हो। अब दोहोरी साँझमा हिन्दी गीत बजाउन नपाउने भनेर कुनै संस्थाले कि त भनिदिनु पर्यो, अनि डान्स गर्न नपाउने भनेर कि त कुनै संस्थाले भनिदिनु पर्यो। कुनै कुनै दोहोरीहरूमा त्यस्तो अलि ओपन टाइपले नाच्ने, उशृङ्खल गीतहरू गाउने छ, त्यसलाई सुधार्न पनि सकिन्छ।
उशृङ्खलहरू अलिकति
तर मैले गरेको दोहोरीहरूमा, मैले आफैले सञ्चालन गरेको दोहोरीहरूमा त्यो छैन।
पूर्ण पारिवारिक वातावरणमा।
पूर्ण पारिवारिक, सानो नानी बाबुदेखिबाट एकदमै हजुरबा टाइपको पाहुनाहरू आउनुहुन्छ मेरो दोहोरीमा।
हजुर हजुर, सपरिवार आएर मजाले आनन्द लिन सक्नुहुनेछ पारिवारिक वातावरणमा।
सपरिवार आएर मजाले उहाँहरू आफैले पनि आएर धेरैवटा दोहोरीहरू गइयो, तर यहाँको जस्तो दोहोरी अन्त देखिएन है भन्ने प्रतिक्रिया दिनुभएको छ मलाई धेरैजनाले। भनेपछि म आफूले चाहिँ त्यस्तो गरेको छैन। यदि कसैले अन्त पनि त्यस्तो छ र कसैले भेट्नु भएको छ भने त्यस्तो नगर्नु। गीत सङ्गीत पूर्ण पारिवारिक रूपमा सुन्न मिल्ने, पूर्ण पारिवारिक रूपमा बसेर हेर्न मिल्ने टाइपको बनाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर, पक्कै पनि दोहोरी साँझको पनि कुरा भयो, धेरैले अब विकृति पनि आइरहेका छन् कतिपय दोहोरी साँझहरूमा भन्ने हल्ला पनि छ होइन, जसले गर्दा स्वर्णिम रोदीघरमा त्यो किसिमको समस्या छैन।
बाउबाटै नराम्रो भइसकेपछि बच्चाहरूले के सिक्ने भन्नु न, होइन?
हजुर
संस्थामा बसेका ठुला ठुला मान्छेहरू नै विवादमा हुनुहुन्छ, हामी त हेर्ने मात्र भएको छौँ पछिल्लो समयमा।
हजुर हजुर, त्यसैले गर्दा तपाईँले सञ्चालन गरेको, तपाईँले गाउने दोहोरी साँझमा त्यो किसिमको विकृतिहरू आएका छैनन् र पूर्ण पारिवारिक वातावरणमा चाहिँ रमाइलो गर्न पाउनुहुनेछ।
सुन्ने हेर्ने छैन छैन छैन, गर्न पाइनेछ
सम्पूर्ण दर्शक श्रोताहरू त्यहाँ आउन सक्नुहुनेछ।
दोहोरी पारखीहरूलाई।
हजुर, पक्कै पनि। र अब नेपाली गीत सङ्गीतमा जुन 12-13 वर्षको अनुभव पनि र हुन त गाउन त 10-11 वर्षबाटै गाउन थाल्नुभयो, सङ्घर्ष के रहेछ, कतिको सङ्घर्ष गर्नु पर्यो त आजसम्म स्मृति गौतम यहाँसम्म आइपुग्दाखेरि?
हजुर, यस्तो हो, केही पाउनलाई केही त गुमाउनै पर्छ, दुःख नगरिकन सुख हुँदैन। त्यहीभित्र म पनि छु। धेरै सङ्घर्ष, धेरै दुःखहरू गरेर यहाँसम्म आइपुगेको हो म। मलाई सपोर्ट भन्ने कुराहरू कसैबाट पनि भएको छैन। म एक्लै सङ्घर्ष गरेर अहिले पनि सङ्घर्ष गरिरहेकै छु।
अहिले पनि सङ्घर्ष गरिरहनु भएको छ?
दुःख धेरै हुन्छ नै, केही पाउनलाई त केही गुमाउनै पर्छ। सुख त्यत्तिकै पाइँदैन, त्यत्तिकै सुख खोजेर पाइँदैन। मैले पनि धेरै दुःख गरेर खुसी भएको छु अहिले।
हजुर
मलाई गीत सङ्गीतले धेरै दुःख गरेर अहिले खुसी दिएको छ।
हजुर, साङ्गीतिक कार्यक्रमको लागि कहाँ कहाँ पुग्नुभयो? नेपाल सँगसँगै विदेशतिर पनि पुग्नु भएको छ?
नेपालमा त धेरैवटा जिल्लाहरूमा गएको छु। विदेशमा चाहिँ 3वटा देशमा गएँ। कतार 3चोटि गएँ, अनि मलेसिया गएँ एकचोटि, अनि पोहोर साल 30मा दुबई गएँ।
कतिको फरक हुँदो रहेछ नेपालमा प्रस्तुति राख्दा र विदेशी भूमिमा प्रस्तुति राख्दा?
धेरै नै धेरै नै धेरै नै फरक, धेरै नै फरक, धेरै नै फरक हुन्छ। भन्नुहुन्छ विदेश जानेहरू त आफै खर्च गरेर जाने हो नि, त्यहाँ त यस्तो हुन्छ अरे नि उस्तो हुन्छ अरे नि भन्नुहुन्छ। तर नेपालमा हेरी विदेशमा एकदमै धेरै नै बुझ्नेहरू हुनुहुन्छ। हामीलाई गएदेखिबाट सेक्युरिटी हुन्छ, आउनु जेल एयरपोर्टमा नछिराउनु जेलसम्म सेक्युरिटी हुन्छ, स्टेजमा जाने बेलामा सेक्युरिटी हुन्छ, हामीलाई बस्नको लागि छुट्टै रुमको व्यवस्था हुन्छ, घुम्न जाँदाखेरिको सेक्युरिटी छुट्टै हुन्छ। एकदमै फरक हुन्छ नेपाल हेरी विदेशमा।
छुट्टै किसिमको महसुस हुन्छ, आनन्द प्राप्त हुन्छ।
छुट्टै महसुस, स्वर्ग आए जस्तो फिल क्या। म पनि गायिका रहेछु नि त भन्ने फिल चाहिँ विदेशको प्रोग्राममा गएपछि थाहा हुन्छ।
हजुर, त्यो माया होइन,
नेपालमा त के छ र, एउटाले अलिकति अगाडि बढ्न खोज्यो भने पछाडिबाट अर्कोले खुट्टा तान्नेहरू हुनुहुन्छ होइन।
खुट्टा तान्ने पनि हुन्छ। हजुर
स्टेजमा कसैले बोलायो भने त्यसलाई किन बोलाउने, म ल्याउँछु नि त्योभन्दा सस्तो गायिका भन्नेहरू हुनुहुन्छ।
हजुर,
नेपालमा हुनुहुन्छ नि प्राय त्यो सबै धेरै जसो त्यो छ नै, म आफै परेको छु त्यो भित्र होइन भने विदेश गइसकेपछि चाहिँ वाह गायिका हो रहेछु म चाहिँ भन्ने फिल हुन्छ।
धेरैको त्यो देखिन्छ, सुनिएको छ। छुट्टै शान, छुट्टै इज्जत, माया होइन?
हजुर हजुर, धेरै नै धेरै नै।
हजुर, अब समग्रमा 12-13 वर्ष तपाईँ विशुद्ध नेपाली गीत सङ्गीतमै लागिरहनु भएको छ।
हजुर
दोहोरी साँझ पनि अब गीत सङ्गीतकै क्षेत्रबाट व्यवसाय सञ्चालन गर्दै आइरहनु भएको छ।
हजुर,
आर्थिक पाटोबाट कतिको सन्तुष्टि हुनुहुन्छ त?
सन्तुष्टि नै छु। मलाई खान मैले सोचे जस्तो मैले गर्न चाहेका कुराहरू पुर्याएकै एक गीत सङ्गीतले हो। मेरो अरू कुनै पाटो छैन काम गर्ने कमाउने। जति नाम कमाएँ यही गीत सङ्गीतले कमाएँ र जति दाम कमाएँ यही गीत सङ्गीतले कमाएँ, म यसमा सन्तुष्टि छु, पुगेको छ मलाई।
हजुर
तर सुरुमा गाह्रो हुन्छ, सुरुमा धेरै गाह्रो भएकै हो, काम गरेरै यो उसमा सङ्घर्ष गरेको मान्छे म। त्यति हुँदाखेरि पनि मैले कसैसँग हात फैलाउनु परेको छैन, मलाई गीत सङ्गीतले नै सबै कुराहरू पुऱ्याएको छ,
हजुर, गीत सङ्गीतले नै बचाएको छ समग्रमा।
बचाएको छ, अब पनि बचाउँछ मलाई।
हजुर, अब यो नेपाली गीत सङ्गीतमा लाएर होइन रहेर त्यो अलिकति नयाँपन यो ल्याउनु छ, यो गर्नु छ भन्ने केही सोचहरू?
म सबै फिल्डको गीत गाउने मान्छे, अहिले आधुनिक गीत पनि गाउन थालेको छु, रेकर्ड गरेँ एउटा, पूर्वेली गीत पनि एउटा रेकर्ड गरेको छु।
हजुर हजुर,
अब मलाई पश्चिमेली ठाडो भाका गाउन मन छ, त्यो एउटा गर्छु। अनि गीत सङ्गीतमै लागेर अर्को फरक भन्नाले दोहोरी साँझ सञ्चालन गरिदिरहेको छु। अब एउटा लाइभ स्टुडियो खोल्ने रहर छ मलाई, त्यो चाहिँ
लाइभ रेकर्डिङ स्टुडियो दोहोरी, प्रत्यक्ष दोहोरीको।
हजुर गाउने।
हजुर हजुर,
त्यो चाहिँ कस्तो भने बरु शब्दहरू किन्ने, तर त्यो अहिले निस्किसकेका दोहोरीहरूलाई गाउने होइन कि त्यो न्यू क्रिएसन नयाँ भाकामा त्यसैलाई लाइभ दोहोरी गाउने एउटा स्टुडियो बनाउन रहर छ।
नयाँ भाकामा, नयाँ भाका सिर्जना गरेर लाइभ दोहोरी गाउने। हजुर, पक्कै पनि।
त्यो चाहिँ अब हुन्छ कि हुँदैन एउटा सोच मात्रै हो।
हजुर, तपाईँको इच्छा त्यो रहर पुरा होस्, शुभकामना छ।
हजुरलाई धन्यवाद, हजुरलाई धन्यवाद छ।
हजुर, अब तपाईँ नेपाली गीत सङ्गीत सँगसँगै आफ्नो अब जिन्दगीको यात्रा पनि अगाडि बढिरहेको छ होइन?
हजुर,
बिर्सनै नसक्ने त्यस्तो सुखको क्षण अनि दुःखको क्षण कार्यक्रम लोक सिर्जनामा सम्झिनु पर्दाखेरि
दुःखका क्षणहरू त धेरै नै छ, कुन चाहिँ भन्नु भनेर सक्नु नै छैन, बिर्सनै नसक्ने एउटा भन्नै पर्दाखेरि भुइँचालोमा मेरो बाबा र दादा बित्नु भएको छ। त्यो क्षण मैले, हजुर त्यो क्षण मैले कहिले पनि बिर्सन सक्दिनँ।
भुइँचालोमा।
अनि अर्को खुसीको कुरा, मेरो पहिलो एल्बम गर्ने बेलामा अडियो मात्रै बजारमा आएको थियो, एउटा टिकटकवाला यस्तो के अरे किप्याडवाला मोबाइल हुन्छ नि, त्यो एउटा मोबाइल बुवालाई किनेर लगिदिएको थिएँ मैले।
हजुर हजुर,
त्यसमा चाहिँ मेमोरी कार्ड हालेर गीतहरू सुन्नु मिल्थ्यो क्या, अनि सानो मेमोरी कार्ड हालेर।
त्यो सानो। हजुर
अनि त्यो पहिलो गीत निस्किँदाखेरि बुवाले, म 1-2 वर्षसम्म त गुपसुकै भएर दोहोरीमा काम गरेँ। दोहोरीलाई राम्रो भन्दैनन्, दोहोरीमा काम गर्ने राति काम गर्ने मान्छेहरू राम्रो हुन्नन् भन्ने अहिले पनि छ, त्यति बेला पनि थियो। त्यति बेलासम्म म 2-3 वर्ष त लुकेरै काम गरेँ। जब पहिलो एल्बम गरेँ अनि बुवाले त्यो मेमोरीमा गीत हालेर गाउँभरि मेरो छोरीको गीत आयो है भनेर बुबा गाउँभरि बजाउँदै सुनाउँदै हिँड्नु भएको थियो क्या।
हजुर
त्यति बेला चाहिँ म एकदमै धेरै खुसी थिएँ।
हजुर, त्यो क्षण कहिले बिर्सनुहुन्न।
दुईटा कुरा बुवाबाटै पाएको छु मैले। हजुर, दुःखको कुरा पनि बुवाबाटै, बुवाकै, र खुसीको कुरा पनि बुवाबाटै पाएको छु मैले।
हजुर हजुर, अहिले परिवारमा जो जो हुनुहुन्छ कतिको साथ सपोर्ट दिनुभएको छ, कतिको सन्तुष्टि हुनुहुन्छ त परिवार पनि?
हजुर, खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ। मेरो परिवारमा चाहिँ मम्मी र भाइ हुनुहुन्छ, दाईको छोरा सानो, दिदीहरू हुनुहुन्छ, दिदीहरू आफ्नो आफ्नो घरमा हुनुहुन्छ। म केही कोसेलीहरू लिएर आउँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ।
हजुर, अहिले बसाइ काठमाडौँमा छ, कहिलेकाहीँ गाउँ जानुहुन्छ, के भन्नुहुन्छ गाउँमा जाँदाखेरि आफन्त, इष्टमित्र, परिवार होइन?
हजुर, जान्छु मम्मीहरू सबैजना। म चाहिँ बच्चामा हाम्रो पहिलो सन्तान दाई, त्यसपछि पहिला पहिलाको जमाना एउटा छोरा चाहिन्छ, त्यसपछि हुँदै भएन दुईजना काँध बोक्ने चाहिन्छ भन्ने जमाना त्यतिखेर बुवाहरू आमाहरूको पालामा त्यस्तो।
हजुर हजुर
अनि पहिलो सन्तान छोरो भयो, त्यस पछाडि अर्को छोरा पनि चाहिन्छ, दुईपट्टि काँध हान्ने छोरा पाउँछ चाहिन्छ भनेर पाउँदा पाउँदा अर्को 3वटा दिदीबहिनी पछाडि जन्मेको म।
कान्छी छोरी,
हजुर,
छोरोको आश गर्दा गर्दा जन्मेको छोरी, अब आफै बुझ्नु कति सन्तुष्टि हुनुहुन्थ्यो, कति सन्तुष्टि हुनुहुन्थ्यो होला बुबाहरू।
फेरि छोरा जन्मिसकेको भए होइन?
अब मम्मी त आफूले पाएको सन्तान त्यसै पनि खुसी भइहाल्नुहुन्छ, कति सन्तुष्टि हुनुहुन्थ्यो होला।
हजुर,
अनि म पहिले बच्चैदेखि एकदम धेरै रोगी रे, अनि मर्छ यो मरिसके फ्याल्दे भनेर छोडेर बुवाले पनि वास्ता नगरेर हिँडेको रे म। अनि त्यस्तो अवस्थाको मान्छे अहिले यो हुन रहेछ। मलाई घरमा गाउँमा गएपछि सबैले मेरो बुवालाई, त्यो बुवा, मेरो बुवालाई तिलक बहादुर हो, बुवाको नाम तिलके तिलके भन्थे, भन्नुहुन्छ अहिले पनि गाउँमा, तिलकेको कान्छो छोरो आयो है, कान्छो छोरो आयो भन्नुहुन्छ।
त्यो क्षणलाई सम्झिनुहुन्छ होला।
त्यो अवस्थाको मान्छे यहाँ पुग्नु रहेछ, त्यही भएर त्यति बेला त नमरे कि भनेर चाहिँ गाउँमा सबैले मलाई देख्ने बित्तिकै प्राय मान्छेहरू सबै मम्मीको उमेरको मान्छेहरू, मम्मीको उसको मान्छेहरू सबैजना रुनु नै हुन्छ।
धेरै दुःख कष्ट भए पनि तपाईँ बस्नु भएको अहिले पनि होइन?
त्यति बेला त नमरेको अहिले यो हुन रहेछ, यो देखाउन रहेछ, तैँले गरेर देखाइस् भन्नुहुन्छ, गर्व लाग्छ।
हजुर, पक्कै पनि जुन किसिमले आफ्नो नाम कमाइरहनु भएको छ, हामी पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। अनि तपाईँ जुन लागिरहनु भएको छ, मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ? हुन त धेरैले साथ सपोर्ट गर्नुभयो होला होइन?
म मेरो बाबालाई नै सम्झिन्छु। यदि बाबाले गाउँमा भजनहरू नगाउनु भएको भए, बाबाबाट मैले सिक्न नपाएको भए म यो ठाउँमा पुग्दिनँ थिएँ होला सायद। त्यही भएर बाबालाई नै भन्छु म, सम्झन्छु।
प्रेरणाको स्रोतको रूपमा बुवालाई लिनुहुन्छ, बाबालाई।
हजुर हजुर बाबालाई, हजुर हजुर
हजुर, अब हामी अन्तमा पनि छौँ।
हजुर।
केही छुटेका कुराहरू, भन्नै पर्ने कुराहरू हाम्रो श्रोता अनि दर्शकलाई पनि।
त्यस्तो सोध्नुपर्ने सबै कुराहरू हजुरले सोधिहाल्नुभयो। यो भलाकुसारीहरू जति गरे पनि सकिँदैन।
हजुर
स्मृति गौतम हजुरहरूले गर्दा स्मृति गौतम भएको हो। म दर्शकहरूलाई अनि श्रोताहरूलाई भन्न चाहन्छु, जति अहिलेसम्म माया गर्दै आउनु भएको छ, अबको दिनहरूमा पनि माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट सदैव पाऊँ मैले, यही चाहना छ मेरो। र भर्खरै दुईवटा तीनवटा गीत आएको छ नयाँ, एउटा विक्रमजङ शाहसँग गाएको छु, एउटा बद्री दाईसँग र एउटा विशाल सिटौलासँग। दुईवटा गीत मेरै च्यानलबाट आएको छ। यहाँहरूले गएर एकचोटि च्यानल निहालिदिनु होला, गीत सेयर गरिदिनु होला, त्यसपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला। सधैँभरि स्मृति गौतमलाई यसै गरी माया गरिदिनु होला। र आज यो बसाइमा मेरो मनमा भएका कुराहरू दर्शकसम्म ल्याउने, श्रोतासम्म ल्याउने यो अवसर दिनुहुने हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर, समय दिनुभयो तपाईँलाई फेरि पनि धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ, फेरि हामी कार्यक्रममा हामी फेरि कुराकानी पनि गर्नेछौँ। अहिलेको लागि बिदा हुन्छौँ।
हस्, नमस्कार।
नेपाली लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।